हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my another vlog। स्वागत छ फेरि पनि मेरो युट्युब फ्यामिलीहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि एकदमै सन्चै आरामै छु र आज चाहिँ नयाँ वर्ष पनि लागिसकेको छ साथीहरू। हजुरहरूलाई पनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु। हजुरहरू पनि ह्याप्पी न्यु इयर मनाउँदै हुनुहुन्छ होला। हाम्रो यहाँ चाहिँ ह्याप्पी न्यु इयर चाहिँ मनाउँदैन। नेपालमा चाहिँ हामी बसेको कोलोनीमा चाहिँ कसैले पनि मनाउनुहुन्न। पहिले पहिले म चाहिँ इन्डिया बस्दाखेरि चाहिँ हामी चाहिँ एकदमै मनाउँथ्यौँ क्या यो डिसेम्बरहरू, यो नयाँ वर्षहरू चाहिँ। अनि नयाँ वर्ष मनाउँथ्यौँ, एकदमै रमाइलो गर्थ्यौँ। माइतमा त अब के भन्छ 31 डिसेम्बरमै हामी चाहिँ नयाँ वर्ष मनाउँथ्यौँ, रातभरि बस्थ्यौँ आगोहरू बालेर बसेर होइन, कस्तो मजाले चाहिँ रातभरि बसेर अनि भोलिपल्ट राति केक सेक काटेर अनि रातभरि खायो बस्यो गरेर होइन। अनि त्यहाँदेखिबाट फेरि बिहान के भन्छ रातैभरि बस्थ्यौँ क्या, कस्तो मजा लाग्थ्यो क्या, कस्तो रमाइलो हुन्थ्यो। इन्डियामा चाहिँ हामी 31 डिसेम्बर मनाउँथ्यौँ। र हजुरहरूलाई अब चाहिँ हामीले 31 डिसेम्बर भन्दा पनि हामीले चाहिँ 2024लाई बाई बाई गरिसकेको छौँ र अब welcome गर्दैछौँ 2025लाई होइन। इन्डियाको चाहिँ अब नेपालको त अब अझै छ, हाम्रो त नयाँ वर्ष आउन अझै कति दिन बाँकी छ, अझै महिनै बाँकी छ हाम्रो चाहिँ। अनि त्यही भनेर यो पालि चाहिँ मलाई आज कस्तो नराम्रो लागेको छ कि, किनभने यो खालमा चाहिँ अस्तिको वर्ष चाहिँ मलाई मम्मीले क्या डिसेम्बरमै जनवरी, यो जनवरी लाग्नुभन्दा अगाडि नै बोलाउनु भएको थियो क्या, डिसेम्बरमा यतै आइज, यतै मनाउनुपर्छ यतै भनेर कति बोलाउनु भएको थियो। अनि म चाहिँ जानु भ्याइनँ क्या साथी। त्यही त अब बिहे गरेपछि अब घरको अनुसारले चल्नुपर्छ, आफ्नो अनुसारले चलेर हुँदैन होइन। अनि जानु पाएन क्या साथीहरू, धेरै दुःख लागेको छ। अनि त्यहाँदेखिबाट त डिसेम्बरमा बोलाउनु भएको थियो, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रिलमा त मेरो आमा खस्नुभयो नि त। म भिडियो पनि मैले हालेको थिएँ साथीहरू, थोरै मोरै होइन, लामो त हालिनँ म त, त्यो हाल्नु नै सकिनँ भिडियोहरू चाहिँ। अनि हालेको थिएँ साथीहरू। अनि त्यहाँदेखिबाट जानु पाएन साथीहरू। त्यही भनेर के भन्न चाहन्छु भने सबैजना साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हजुरहरूको बुवा मम्मी हुनुहुन्छ भने त तपाईँहरू एकदमै भाग्यमानी हो होइन, एकदमै तपाईँहरू खुसनसिब क्या, सबैभन्दा भाग्यमानी हो होइन। बाबाआमा हुनु भनेकै भाग्यमानीको कुरा हो। अनि त्यही भनेर सबैजनाले बाबाआमालाई माया गर्नु होला। सबै थोक किनेर पाउँछ, बाबाआमाको माया किनेर पाउँदैन नि साथीहरू। बाबाआमाको माया शर्त हुँदैन क्या, माया अरूहरूको शर्त हुनसक्छ, तर बाबाआमाको माया निशर्त माया हुन्छ। त्यही भनेर हजुरहरूले समय निकालेर बाबाआमालाई भेट्नुहोस्, टाढो छ भने पनि समय निकालेर होइन जानुहोस्, भेट्नुहोस्। मान्छेको जीवन हो, कतिखेर के हुन्छ भन्ने नै थाहा हुँदैन क्या। अहिले म राम्रोसँग बोल्दैछु हजुरहरूसँग होइन, भोलि म के हुन सक्छु त्यो त कसैलाई थाहा हुँदैन। त्यही भनेर बाबाआमालाई भेट्नुहोस्, माया गर्नुहोस्, आफूले एक छाक नखाएर पनि बाबाआमालाई मिठो खानु दिनुहोस् भन्न चाहन्छु। र अनि मेरो चाहिँ दुई तिनजनाको कमेन्ट, दुईजना भाइहरूको कमेन्ट थियो, राम्रो राम्रो कमेन्ट थियो। त्यो थुप्रैजनाको कमेन्ट चाहिँ धेरै छ, तर मलाई त्यो दुईवटा कमेन्ट चाहिँ एकदमै राम्रो लागेको थियो। र त्यो कमेन्टको रिप्लाई भने त्यो कमेन्ट चाहिँ मैले यहाँबाट रिप्लाई दिन्छु भनेको थिएँ, त्यो चाहिँ मैले अर्को मोबाइलमै सार्नु बिर्सेँ क्या। त्यही भन्दै अनि यति मिठो मिठो कमेन्टहरू गर्नुभएको थियो, त्यो चाहिँ तपाईँहरूले कमेन्ट मैले के भन्छ उसमै थम्बनेलमै राखिदिएको छु, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यति मिठो लाग्यो मलाई कमेन्ट, कति राम्रो लाग्यो। अनि कति सोध्नुहुन्छ तपाईँको घर कहाँ हो कहाँ हो भन्नुहुन्छ। अनि मेरो घर चाहिँ मोरङ हो, अनि मेरो माइत चाहिँ इन्डिया हो। म चाहिँ बिहे गरेर नेपालमा आएको छु नि त, अहिले त 8-9 वर्ष भइसक्यो म नेपालमा बसेको, तर मेरो माइत चाहिँ इन्डियै हो। अनि धेरैजनाले सोध्नुहुन्छ कुन ठाउँ हो कुन ठाउँ हो भन्नुहुन्छ। म चाहिँ प्रायः भन्नु चाहिँ भन्दिनँ भिडियोमा चाहिँ मेरो यो ठाउँ भनेर। अनि त्यो साथीहरू सबैजनालाई ह्याप्पी न्यु इयर 2025 होइन। सबैजनालाई हामीले 2024लाई त जस्तो तसो दुःख सुख जस्तो जे भए पनि कटाइसकेको छौँ, बाई बाई गरिसकेको छौँ, 2025लाई welcome गरिसकेको छौँ। साथीहरू सबैजनाले मजाले मनाउनुहोस्, किनभने नयाँ वर्ष मनाउनु मजा हुन्छ, राम्रो लाग्छ मलाई चाहिँ होइन। अनि त्यही हो साथीहरू, कमेन्टको रिप्लाई त्यही मिठो मिठो थियो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। जतिजनाले मिठो मिठो कमेन्ट गर्नुभएको छ उहाँहरूलाई एकदमै भगवान्ले आशीर्वाद दिउन्, सदा खुसी राखुन्, घरमा सदा सबैजनाको खुसियाली छाइरहन् भन्न चाहन्छु। र अनि के भन्नु है, त्यति नै हो साथीहरू। अब चाहिँ त्यही हो, जतिजनाले पनि बाबाआमालाई होइन भेट्नुहोस्, टाढो टाढो हुनुहुन्छ भने छिटो छिटो जानुहोस्, गएर भेट्नुहोस् भन्दै साथीहरू अब चाहिँ त्यही हो। अब चाहिँ मेरो त्यति नै हो। सबैजनाले नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई subscribe, like, comment, share, subscribe गर्नु नबिर्सिनु भन्दै आजको भिडियो पनि मैले यही सकाएँ साथीहरू। यति नै थियो छोटो मिठो मेरो कुराहरू। हजुरहरूलाई चाहिँ विस गर्नु पनि मलाई एकदमै धेरै मन थियो, अनि त्यही भएर भ्याएको थिइनँ। अनि अहिले चाहिँ समय निकालेर, थोरै समय निकालेर चाहिँ हजुरहरूलाई विस गर्नु आएँ साथीहरू। किनभने अब इन्डियामा त नयाँ वर्ष लागिसकेको छ, तर नेपालमा नलागे पनि मेरो युट्युब फ्यामिलीहरूलाई त मैले विस गर्नुपर्ने हुन्छ साथीहरू। त्यही भन्दै अब चाहिँ म मेरो भिडियोलाई यहीँ सकाउने छु साथीहरू।
ट्याङ ट्याङ गर्न चाहिँ नबिर्सिनु होला अनि मिठो कमेन्ट गर्नु पनि नबिर्सिनु भन्दै साथीहरू, स्वस्थ रहनु, खुसी रहनु, मस्त रहनु, जीवनमा दुःख सुख त आउँदै गर्छ साथीहरू भन्दै आजको भिडियो यहीँ सकाइ साथीहरू, बाई बाई।